अब हिन्दुत्वको नारा नदिकन वास्तवमा अब चुनावमा गयो भने यिनीहरूले लौरो खान्छन्। अहिलेको आवश्यकता भनेको हिन्दुत्व जागरणको लागि गर्नुपर्छ, तर यिनीहरूमा बुद्धि छैन कि। यो बुद्धि छैन मतलब यो एमालेको चाहिँ मतलब के भने मेनिफेस्टो आउनु पर्दैन, धर्म जागरण गराउनुपर्छ भन्ने कुरा। यिनीहरू त विधर्मी हुन् नि त, यिनीहरू मार्क्सवादी सिद्धान्तका भौतिकवादीहरू हुन्। यिनले फेरि त त्यो लिँदैनन् नि, या त उनीहरूले हैँसिया हटौडा छोड्नु पर्यो। केरुङबाट रेल छक ठक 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 गरेर छक छक गरेर चाहिँ काठमाडौँमा आइपुग्छ। 2 वर्षभित्र तपाईँले रेल चढ्न पाउनुहुन्छ। 2 वर्षभित्र घर घरमा चाहिँ नि हामी ग्यासको चुलो, ग्यासको चाहिँ पाइप पठाइदिन्छौँ। तपाईँहरूलाई आवश्यक दुध पनि हामी त्यो मतलब के पाइपबाट पठाउँछौँ। अब समृद्ध हुन्छ नेपाल। त्यस कारणले चिन्ता गर्नुपर्ने कुरै छैन।
हिन्द महासागरमा टिकट काटेर पानी जहाज पनि चढ्ने कुरो उठेको थियो है।
म हो हिन्द महासागर र चाहिँ मतलब पेसिफिक ओसनमा पनि नेपालको झन्डा लिएर चाहिँ मतलब के भनेदेखि जहाज हिँड्छ। नेपालको चाहिँ मतलब शासन व्यवस्थामा जाने प्रधानमन्त्रीलाई ऐनै थाहा नहुनु, त्यो पनि हुन्छ कतै। प्रचण्डजीले चाहिँ नि ठुलो मोटो रकम खानु भएको थियो युरोपियन युनियनबाट। एमालेमा भएका यी नेता अहिले जो छन् ती मान्छेहरूको चाहिँ नि कुनै पनि कुराको विश्वास छैन। अहिले नेकपाको आफ्नै चाहिँ गति, एमालेको चाहिँ भविष्य राम्रो छैन, यो तहस नहस भएर जान्छ। अब यस्ता किसिमका धारणाहरू आए भन्दैमा कोही खुसी हुने, रमाउने, अब परिवर्तन हुन्छ भन्नु मूर्खता हो हाम्रो। किनभने अब आफ्नो मतलब वर्चस्व कायम गर्न मतलब के भने केन्द्रीय कमिटीमा अनेक किसिमका चाहिँ मान्छे छन्, अनेक दिमाग लिएर आएका छन्, उनीहरूले आफ्नो कुरो गर्छन्। तर यसलाई साँच्चीकै मतलब के भने केपी शर्मा ओलीले चाहिँ नि एउटा आग्रहपूर्वक या मतलब के भने योजनाबद्ध किसिमबाट आफूलाई बोल्दा अप्ठ्यारो पर्ने भएको हुनाले आफ्नै कार्यकर्ताद्वारा बोलाइदिउँ भन्ने हिसाबले घुमौरो पारामा चाहिँ यदि बोलिदिएको हो भने त्यो स्वागतयोग्य छ। पब्लिकको रिभ्यू के छ भने तपाईँको एमालेमा भएका यी नेता अहिले जो छन् ती मान्छेहरूको चाहिँ नि कुनै पनि कुराको विश्वास छैन जनतामा, पब्लिकको होइन। अब मतलब कि एमाले भित्रका कार्यकर्ता त उनीहरू त मतलब के भने हनुमान भइहाले, नेताले जे भन्थ्यो हो हो भन्नुपर्छ, नराम्रो कुरो गरे नि हो हो भन्नुपर्छ, राम्रो कुरो गरे नि हो हो भन्नुपर्छ। त्यसैले कुरो के छ भने संस्कृतिको, धर्म संस्कृतिको बारेमा र संहिताको बारेमा विचार गर्नुपर्छ या जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने कुरा अति उपयुक्त कुरा हो, अति राम्रो कुरा हो। तर त्यसलाई धारण गर्ने चाहिँ नि कमिटीले धारण गरेर कमिटीले पास गरेर चाहिँ गभर्मेन्टमा पठाउनु पऱ्यो नि, त्यो सम्भव छ? त्यो छैन। किन छैन भने अहिले नेकपाको आफ्नै चाहिँ गति बिग्रेको छ, मतलब उनीहरू आफै चाहिँ मिलिरहेको छैनन्, उनीहरू आफै कमजोरी चाहिँ बाटोतिर यिनीहरू मिल्नेवाला छैनन्। एमालेको चाहिँ भविष्य राम्रो छैन, यो तहस नहस भएर जान्छ, यो पक्का पक्की छ। त्यस कारणले जब उसको पावरै कम छ त्यो पार्टीको भने त्यो पावर नभएको पार्टीले एउटाले बोल
भनेपछि यो राजनीतिक कित्ता अथवा राजनीतिक चुनाव आउँदै गर्दाखेरि एउटा पर्दा मात्र पाले हो अथवा हिन्दू सेन्टिमेन्ट तर्फ।
हो त्यो एउटा फ्याँकेको हो होइन हो। अब सबैलाई थाहा छ नि हिन्दू सेन्टिमेन्ट छ, अब 95% ओमकार परिवार छ, कट्टर हिन्दू नै चाहिँ नि 80-85% छ, सबैलाई थाहा छ नि। अब हिन्दुत्वको नारा नदिकन वास्तवमा अब चुनावमा गयो भने यिनीहरूले लौरो खान्छन् अथवा ढुङ्गा खान्छन्, पैसा खान्छन् मतलब के भोटर्सले, र ढुङ्गा पनि हान्छन्। त्यसैले अहिलेको आवश्यकता भनेको हिन्दुत्व जागरणको लागि गर्नुपर्छ, तर यिनीहरूमा बुद्धि छैन कि। यो बुद्धि छैन मतलब यो एमालेको चाहिँ मतलब के भने मेनिफेस्टो आउनु पर्दैन, धर्म जागरण गराउनुपर्छ भन्ने कुरा। यिनीहरू त विधर्मी हुन् नि त, यिनीहरू मार्क्सवादी सिद्धान्तका भौतिकवादीहरू हुन्। यिनले फेरि त त्यो लिँदैनन् नि, या त उनीहरूले हैँसिया हटौडा छोड्नु पर्यो होइन, मार्क्सवादी सिद्धान्तलाई छोड्नु पर्यो, भौतिकवादीलाई छोड्नु पर्यो, र चाहिँ मतलब के भने कम्युनिस्ट भन्ने नाउँ छोड्नु पर्यो। अब कम्युनिस्ट भन्ने नाउँ छोड्दा उनीहरू भोट आउँदैन भन्ने फेरि डर पनि छ। र यतापट्टि धर्म सम्बन्धी नाउँ नजोड्दा यो धार्मिक मान्छेबाट फेरि भोट आउँदैन भन्ने डर छ। त्यस कारणले यिनीहरूले अहिले गृह कार्य गर्दैछन्। जेसुकै गृह कार्य गरे तापनि एमाले बलियो भएको खण्डमा र एमालेको चाहिँ नि केन्द्रीय कमिटीले निर्णय गरेर यदि मतलब के आफ्नो प्रोग्राम अन्तर्गत ल्याएर घोषणापत्र दियो भने त्यहाँ चाहिँ नि अब कस्तो किसिमको चाहिँ नि व्यवस्था उसले कायम गर्न सक्छ त्यसमा निर्भर गर्छ। हामी भन्दैमा पत्याउने मान्छे छैनौँ। किन पत्याउने मान्छे छैनौँ भने हामीले धेरै पत्यायौँ। आजभन्दा मतलब के भने 74 सालमा चाहिँ नि प्रधानमन्त्री हुँदा आज 4 वर्ष हुन लागिसक्यो, 74 सालमा प्रधानमन्त्री केपी शर्मा ओली हुँदा उसले भन्थ्यो हेर्नुहोस् अब समृद्ध नेपाल र शान्ति नेपाली आउँछ, अब चाहिँ नि मतलब के भने केरुङबाट रेल छक ठक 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 गरेर छक छक गरेर चाहिँ काठमाडौँमा आइपुग्छ। 2 वर्षभित्र तपाईँले रेल चढ्न पाउनुहुन्छ। 2 वर्षभित्र घर घरमा चाहिँ नि हामी ग्यासको चुलो, ग्यासको चाहिँ पाइप पठाइदिन्छौँ। तपाईँहरूलाई आवश्यक दुध पनि हामी त्यो मतलब के पाइपबाट पठाउँछौँ। अब समृद्ध हुन्छ नेपाल। त्यस कारणले चिन्ता गर्नुपर्ने कुरै छैन।
हिन्द महासागरमा टिकट काटेर पानी जहाज पनि चढ्ने कुरो थियो के अरे।
म हो हिन्द महासागर र चाहिँ मतलब पेसिफिक ओसनमा पनि नेपालको झन्डा लिएर चाहिँ मतलब के भनेदेखि जहाज हिँड्छ भनेर अहिले आफ्नो मान्छे जागिर खोल्नलाई चाहिँ नि जहाज कम्पनी चाहिँ जावलाखेलमा खोले अफिस, तर जहाज ल्याउने कुरै छैन। जब यिनलाई त्यति पनि थाहा छैन, 2027 सालमा राजा महेन्द्रको समयमा नेपालमा पानी जहाज चलाउनुको लागि ऐन आएको छ, त्यो ऐनै बिर्सेछन्। पछि हामीले सम्झाएपछि पो थाहा भयो उनीहरूलाई, ए ऐन पनि रहेछ। ल अब ऐन नेपालको चाहिँ मतलब शासन व्यवस्थामा जाने प्रधानमन्त्रीलाई ऐनै थाहा नहुनु, त्यो पनि हुन्छ कतै? कस्तो किसिमको ल्याक भनौँ, कस्तो किसिमको ग्याप भनौँ न। हो यस्ता किसिमका मान्छे भएका हुँदा यिनीहरूले भनेको कुरामा 1% पनि विश्वास गर्ने ठाउँ छैन, होइन?
यो राजनीतिक एउटा पत्ता मात्र फाल्ने हो।
गरेमा राम्रो, होइन? संस्कृति चाहियो, धर्म चाहियो, धर्मनिरपेक्षता हटाउनु पर्यो, सङ्घीयता हटाउनु पर्यो, देश समृद्ध बन्छ, सबैलाई थाहा छ त्यो कुरा।
भरत सर, अब एउटा नि तपाईँले अब हेरिराख्नु पनि भएको छ, यो 62-63को जनआन्दोलनको म्यान्डेट धर्म र चाहिँ सङ्घीयता थिएन भन्ने ठुलो जनमत छ। यो कहाँबाट कसरी आयो यो, अनि यो संसद र संविधानमा कसरी छिर्यो, त्यो चाहिँ खुलस्त पारिदिनुहोस् त आज।
यो संसद चाहिँ मतलब के भने उसमा तपाईँको प्रचण्डजीले चाहिँ नि ठुलो मोटो रकम खानु भएको थियो युरोपियन युनियनबाट, त्यस कारण जबरजस्त चाहिँ मतलब के भने त्यो छिरेको। जबकि चाहिँ नि मतलब के भने यो त्यतिखेर यो बाबुरामजी पनि के अरे प्रचण्डजीकै चाहिँ एसिस्टेन्ट अथवा सेकेन्ड म्यान हुनुहुन्थ्यो। अब कृष्णबहादुर महरा अब मतलब पावरफुल चाहिँ नेतै भए। यिनीहरू सबै पास्टर हुन् के, पास्टर भनेको त्यो गुरु के, उसको क्रिस्चियनको गुरुहरू हुन्। यिनीहरू पालिएको ठाउँ पनि मतलब के भनेदेखि चर्चमै हो। र यिनीहरूलाई चाहिँ नि मतलब के भने युरोपियन युनियनले ठुलो रकम दियो, जसको कारणले गर्दा यिनीहरूलाई घुसपेट गरेर कुनै हालतमा पनि नेपालमा चाहिँ धर्मनिरपेक्ष बनाउनुपर्छ, यिनीहरूले झगडा गरेर चाहिँ मतलब बनाए। अब त्यतिखेर गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाहरू मतलब के ऊ भए, किम कर्तव्य विमूढ भए। त्यो 12 बुँदे सम्झौतामा नै यो छ भन्ने थिएन, राजा हटाउनुपर्छ भन्ने पनि थिएन। तर यिनीहरू जबरजस्त के कारणले हटायो भने यिनीहरूले मालिकको पैसा खाइसकेका थिए र मालिकको आदेश पालना गर्न यिनीहरूले गरेका हुन्। र अब चाहिँ नि मतलब के अरे सबैलाई आँखा खुलेको छ, यी पैसा खानेले नि अब सेकेन्ड टाइम पाउँदैन नि, अब त चुनाव आयो, अब त्यो बखतमा मतलब अरबौँ अरब रुपियाँ आयो, अब त आउँदैन। नआएपछि त यिनीहरूमा पनि त अब पैसा नआएपछि त यिनीहरू चुनिँदैनन् र यिनीहरू जान्छन्। त्यसैले यो चाहिँ नि मतलब के भने अनपेक्षित रूपमा चाहिँ नि आएको र चाहिँ नि प्रायोजित रूपमा चाहिँ नि युनियनले पठाएको भएको हुनाले यो धेरै दिन रहँदैन भन्ने मलाई विश्वास छ।